सपनाको डोरी थियो त्यो नि टुट्यो, आज मेरो देश उतै छुट्यो।
ठिक हो, उहाँहरूलाई गाह्रो पनि सही कुरा भन्नुभएको। अब डिमान्ड गरेर दिइरहनु भएको छ, फेरि लिइरहनु भएको होला पनि होला। गर्ने त के त, अब डिमान्ड गरिदिनु भएको छ लिनुहुन्छ, अनि उहाँले दिनुहुन्छ। अब गर्ने के त, अब एक्टरले पनि के गर्ने, निर्माताले पनि दिनुहुन्छ, अब लिने त पऱ्यो, अर्को अप्सनतिर कुदिहाल्ने हो नि त। विजय बरालै चाहिन्छ, नभए हुँदैन भनेपछि त अब विजय बरालले दिइहाल्छ नि तनक।
गाह्रो हुन्छ आफ्नो भाषा बोलिरहनु, त्यहाँ कोसिस गरेको चाहिँ हेर्नुपर्छ नेगेटिभ भन्दा चाहिँ।
उहाँले 3.5 मिनट बढी भनिदिनु भयो, मैले 1.5 मिनटमा लेखेको यो गीत।
जहाँ टेके सम्झे देशलाई, यो मन त मेरो नेपाली हो।
The Cinema Times, the Cinema Times.
धन्यवाद। यस हाम्रो चलचित्रको विशेष आजको यो ट्रेलर लन्चमा आउनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र साथै यस चलचित्रलाई चाहिँ शुभकामना व्यक्त गर्न आउनुभएका विशिष्ट र वरिष्ठ व्यक्तित्वहरूलाई हामी चलचित्र यो मन त मेरो नेपाली होको तर्फबाट विशेष आभार व्यक्त गर्दछौँ। र यो चलचित्र मात्रै नभएर एउटा चाहिँ विशेष किसिमको अभियान हो म भन्न रुचाउँछु। र यो जुन आइडिया लिएर आउनुभयो हाम्रो डिरेक्टर साहबले, र त्यो आइडिया र स्पेसली यो चलचित्रको नाम नै मलाई एकदमै धेरै मन पर्यो रोशन दाईले भनेपछि, र त्यसपछि म यो चलचित्रमा जोडिन गएँ र बिस्तारै बिस्तारै यो चलचित्रमा आबद्ध भएर काम पनि गरेँ र हामी सबैले गरेको मेहनत अहिलेलाई ट्रेलरले अलिकति बोलेको छ र बाँकी सम्पूर्ण कुरा बोल्नेछ असारको 27 गतेबाट। नेपाली चलचित्र प्रेमी, नेपाली भाषी सम्पूर्णलाई यस चलचित्रलाई असार 27मा भ्याउनु भएन भने 28मा, 28मा नभ्याए 29मा गएर भए पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। अब विजयजी।
सबैजनालाई नमस्कार। अब सबै कुरा अगाडिबाट आइसकेको छ, तर पनि आफ्नो कुरा राखिरहँदा यो चाहिँ विशेष त ट्रेलर भर्खर मैले पनि हेरेँ, अनि यो विश्वभर रहनुभएका नेपाली भाषीको कथा हो विशेष त, जसले कागजकोमा नागरिकता लेख्ने हो या नागरिकतामा आफ्नो देशको पहिचान नहोस्, तर भाषा संस्कृति जहाँ बसेर पनि त्यो हिसाबले मनाइरहनु भएको छ, उहाँहरू सबैको कथा, हामी सबैको कथा हो। अनि त्यो हिसाबले एउटा गजबको सिनेमा बनेको छ। अब डेट त असार 27 लाग्दैछ, सबैले हेरिदिनु होला भन्ने अनुरोध गर्छु। Thank you so much.
धेरै धेरै धन्यवाद। आयुषाजी।
यहाँ सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। हाम्रो टिमले धेरै मेहनत र माया दिनुभएको छ यो मुभी, यो मन त मेरो नेपालीलाई, अनि हजुरहरूले पनि धेरै माया दिनुहोस् होला। हाम्रो मुभीले एकदमै राम्रो मेसेज, एउटा स्ट्रङ मेसेज हाम्रो नेपाली माया अनि युनिटीको बारेमा दिनुभएको छ। अनि प्लिज हेरिदिनुहोस् होला अनि सपोर्ट र माया दिनुहोस् होला। धन्यवाद।
Thank you. सफलताको शुभकामना। अब बुद्धिजी, तपाईँका कुरा।
सम्पूर्णलाई एकदमै नमस्कार छ।
त्यो गर्नुपर्छ भने
सबैजनालाई एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त फ्याट्टै आइसक्यो। असार 27 पनि सबैले कण्ठै भइसकेको छ। मेरो तर्फबाट त त्यही हो। हस्, नमस्कार।
सम्पूर्णलाई नमस्कार। हाम्रो अभियानलाई सम्पूर्ण टेक्निसियन लगायत सम्पूर्णले साथ दिएर, वरिष्ठ कलाकारहरूले साथ दिएर हामी यहाँसम्म आइपुगेका छौँ। र अब चाहिँ हामीले यो हाम्रो मात्रै यो बच्चा थियो, अब चाहिँ बिस्तारै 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 हामी सम्पूर्ण पब्लिक सामु चाहिँ हस्तान्तरण गर्दैछौँ। असार 27 देखि सम्पूर्ण पत्रकार मित्र लगायत सम्पूर्ण मेरो अग्रज दाजु दिदी बाबा मम्मी सम्पूर्णले साथ दिनुहोला, माया गरिदिनु होला अनि सही कमेन्ट गरिदिनु होला। र एकचोटि चाहिँ हजुरहरूले असार 27 मा मुभी हेरिदिनु होला भन्दै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
को रूपमा पनि आफ्नो नयाँ अवतार देखाउनु भएको छ होइन?
हजुर,
त्यो अवतार चाहिँ कस्तो छ भनेर हामी सुन्न चाहन्छौँ कि होइन? के छ त त्यो शब्दहरू?
यो एउटा विशेष गरेर मैले लेखेको, रचना गरेको एउटा गीत है, र हाम्रो डिरेक्टर साहब लगायत रोशन दाई अनि हाम्रो शिवम अधिकारीज्यूले पनि हाम्रो कथासँग एकदमै मिल्न गएको छ, यसलाई हामीले राख्दा कस्तो हुन्छ होला भन्ने एउटा चाहिँ टेबलमा सल्लाह भयो। अनि मैले पनि सहर्ष स्वीकारेँ, सिनेमामा जान्छ भने किन why not भनेर। मैले भुटानबाट भुटान छोडेर आउँदै गर्दाखेरि त्यहाँ भाषाको आन्दोलन चलाउँदै गर्दाखेरिको जुन एउटा पीडा थियो, त्यो पीडालाई मैले पनि नजिकबाट देखेको छु, किनकि म झापा घर भएकोले गर्दा वरिपरि सबै चाहिँ हाम्रो भुटनिज क्याम्पहरू थियो। मलाई पढाउने टिचरहरू धेरै भुटनिज हुनुहुन्थ्यो अनि मसँग पढ्ने साथीहरू पनि एक दुईजना थिए। त्यसले गर्दा मैले सुन्दा सुन्दा गरेर सायद उहाँहरूले यस्तो भोग्नुभयो होला, उहाँहरूको भोगाइ यो होला भनेर मैले बाहिरबाट हेरेर देखेको जुन चिज थियो र त्यो देखेर लेखेको कुरालाई चाहिँ उहाँहरूले चलचित्रमा समावेश गरिदिनु भयो। दुई लाइन म जस्ट हजुरहरूको अगाडि, स्वर त खासै छैन, त्यो त आइहाल्छ नि त, र पनि सपनाको डोरी थियो त्यो नि टुट्यो, आज मेरो देश उतै छुट्यो। Thank you very much. Thank you.
अनि फेरि विजय बराल पनि साह्रै राम्रो गाउनु हुँदो रहेछ नि।
उहाँले प्लिज, उहाँले आज एउटा त मण्डला मण्डला
प्लिज।
कहाँ हो गीत, कहाँ हो, कहाँ यो त अब कुन गीत हो?
यो अनि के विषय हो, एउटा गाइदिनुहोस् न भक्तराज आचार्य सरको भजन शिरोमणि सरको। रोशन दाईले केही भन्नुहुन्छ?
कुन त्यो गीत
त्यही त होइन, सबैजनाले गाउँ न हाम्रो टाइटल सङ।
दाईले नै सम्झाउने हो नि त। हजुर, माइक तपाईँसँग छ, हामी कोरस
यहाँ छ नि, यहाँ छ, मैले ल्याइदिइहालेँ त। ल, बुद्धिले साह्रै राम्रो गाउनुहुन्छ बुद्धि।
होइन नि, हामी होइन।
यो चलचित्रको टाइटल सङ चाहिँ बनिसकेको थिएन होइन। म दिल्ली एउटा प्रोग्राममा जाँदाखेरि दिल्लीमा बस्ने नेपालीहरूले के भन्नुभयो भने टाइटल सङ त्यो जतासुकै लैजाऊ मलाई भन्ने टाइटल सङ हाम्रो एड्रिन दाईको त्यो गाना राख्यो भने कस्तो होला भन्नुभयो। अनि अब त्यसरी अरूको गाना त राख्न मिल्दैन, बरु हामी आफै बनाउँछौँ भनेर ट्राई गरेँ। अनि कसलाई लेख्न दिउँ भनेर भएको थियो। राति 9:30 10 बजीतिर मैले शङ्कर अधिकारी घायल दाईलाई फोन गरेर अनि उहाँलाई मैले फोन गरेर लेख्न लाएँ। अनि उहाँले के भन्नुभयो, तिमी आऊ सँगै बसेर लेखौँला भन्नुभयो। अनि म काठमाडौँ आउने साथ उहाँसँग बसेर उहाँले 5 मिनट लाउनु भयो होला सायद लेख्नलाई होइन, 5 मिनटमा लेखिदिनु भयो।
आमामा, 5 मिनटमा ताली त बजाउनै पर्छ, 5 मिनटमा हो नि
अनि हाम्रो सङ्गीतकारजी हुनुहुन्छ
चौधरी,
विकास चौधरीजी, अनि उहाँले सङ्गीत गरिदिनु भयो, एकदमै राम्रो छ होइन। अनि अब शङ्कर अधिकारी दाइलाई बोलाउनु पऱ्यो यार, मैले त्यो कसले दाइलाई विकासजी प्लिज आउनुहोस्।
आउनुहोस् न। अब त माइक त पुग्दैन क्या, आउनु न प्लिज आउनुहोस्, म तपाईँहरूलाई कोरसमा साथ दिनेछु, आउनुहोस्।
विशेष विशेष दाइले एक दुई शब्द बोल्नु।
सबैजनालाई नमस्कार। हाम्रो यो मन त मेरो नेपाली हो। हाम्रो आवाज जाँदैछ नि। 9:30 बजे राति निद्रा लागिरहेको थियो, पर टर मेसेन्जरमा कल आयो क्या। यसो हेर्छु कसले गरेँ, रोशन श्रेष्ठ पहिलोचोटि जीवनमा पहिलोचोटि फोन गरेर। अनि दाइ एउटा गीत लेखिदिनु पऱ्यो भन्यो। कस्तो गीत हो? गीत त तिमीहरूको फिल्मको सिधिसकेको छ, नयाँ फिल्म बनाउनु लागेको भने। होइन दाइ यही फिल्मको गीत हो। त्यसो भए नेपाल आऊ, नेपाल आएपछि लेखौँला भने। नेपाल आउने बित्तिकै रोशनले मलाई फोन गर्यो, अटो भाडा दिनुपर्छ नि, म त टाढा छु भने मैले। रोशन यहीँ छन्। अनि म समीर मियाको अफिसमा ठ्याक्कै पुगेँ। दाइ गीत लेख्नु पऱ्यो भने ठ्याक्कै मेसेज कागज दियो, कागज र कलम निकालेँ। कन्सेप्ट के हो भने बित्तिकै यो मन त मेरो नेपाली हो। उहाँले 3.5 मिनट बढी भनिदिनु भयो, मैले 1.5 मिनटमा लेखेको यो गीत। 1.5 मिनट। समीर मिया साथी छ, समीर आऊ। मैले चिया मगाउ समीर भन्दा भन्दै मैले गीत लेखिसकेर चिया पनि आयो कि आएन थाहा छैन। 1.5 मिनटमा लेखिएको यो गीत एउटा भावना हो। हाम्रो नरेशजीले भने जस्तो यो चलचित्र होइन, यो एउटा भावना हो। मेरो भावना यसमा पोखेको छु। मेरो भावनालाई मूर्त रूप विकास चौधरीले दिनुभएको छ, उहाँकै आवाजमा दुई लाइन।
धन्यवाद। यहाँ उपस्थित हुनुहुने विशिष्ट चलचित्रकर्मीहरू, पत्रकारज्यूहरू र आज ट्रेलर रिलिज भएको छ नेपाली कथानक चलचित्र यो मन त मेरो नेपाली हो। यो विशेष कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब सङ्गीतकारको स्वर त हुँदैन, गायक यहाँ देखिनँ मैले, बोल्नु भन्न त बोलाइरहेको थिएँ उहाँलाई, मैले देखिनँ, आउनु भएन। त्यही पनि मेरो दाई रोशन दाईसँग थोरै। जहाँ पुगे
जहाँ टेके सम्झे देशलाई, रगतका कण कणमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो। Thank you.
एउटा निर्णय चाहिँ बिग्रेछ क्या, गीत त तपाईँले गाउनु पर्ने छ नि। अनि
गीतमा कथा त धेरै लामो थियो, नभने दुई चारजना गायकले यो गीतलाई गाउँदै नभनी भन्नुभयो, नाम नभन्नु मिडियामा होइन। रोशनजी, विकासजी र मलाई मात्रै थाहा छ यो कुरा। नभनौँ, नाम नभनौँ, नाम नभनौँ, किनभने एउटा चलेको चल्तीको गायकलाई हामीले यो गीत दिएको
मलाई कानमा भन्नुहोस्
यस्तो चलेका गायकहरूले
थियौँ, तर उहाँले रिजेक्ट गर्नुभयो कि यो गीत। साह्रै मन दुख्यो त्यो दिन मेरो, नाम नभनौँ।
अनि यो गीत रेकर्ड गर्ने बेला त्यही यस्तै छ नि, 8-10 जना सिङ्गरहरू सबैजना चिनेको पनि थिएँ मैले, तर कतिजनाले टाइम पनि दिनु, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही लन्डन, कोही दुबई, कोही हामी फिमेल भर्सनमा गाउन लाउने भनेर अस्मिता बहिनीलाई फेरि रिक्वेस्ट गरेको, आस्था बहिनीलाई पनि, आस्था बहिनी अस्ट्रेलिया, अस्मिता अधिकारी बहिनी बुटवल होइन। अनि विकासजीले के भन्नुभयो भने
यो रेकर्डमा त मलाई थाहै नदिएको थियो।
यो गाना तपाईँ आफै गाउनुहोस् हो, अब अहिले त रिभब छ, कस्तो कस्तो सिङ्गरहरू आइसके, गाउनुहोस् भन्नुभएको थियो होइन। त्यसरी त्यो गल्ती म गर्दिनँ होइन। हाम्रो फिल्ममा विल्सन विक्रम राईले पहिल्यै गाइसक्नु भएको छ, यस्तो राम्रो सिङ्गरको अगाडि फेरि म पनि यहाँ थपिएँ भने अनि म गाउँदिनँ, एउटाजनालाई बरु बोलाउँ भनेपछि हाम्रो कमल रसाइली भाइको भागमा लेखिया रहेछ भाग्यमा होइन। उहाँले गाउनुभयो, यति मिठो गाउनुभयो कि हामी सबैजना एकदमै खुसी छौँ। उहाँ आउँछु भन्दै हुन्थ्यो, आज आउनु पाउनु भएन। जे होस् भाइको एकदमै राम्रो स्वर छ यसमा होइन। हाम्रो यो माइक विजय भाइलाई दिनु पर्ला।
अब तपाईँले चाहिँ गाउनु किन नमानेको त? लेडिज भर्जनबाट
विजया बरालले भएर गाउनु पर्यो।
विजयजी, जस्तो नि पूर्णबहादुरको सारङ्गी पछि नि तपाईँलाई कतिको धेरै प्रेसर महसुस भइरहेछ, बजारले कतिको प्रेसर दिइरहेको छ होइन?
जस्तो नि
अब लिड रोल नै थियो उता तपाईँको होइन, अब यसमा कति लिड रोल हो, आगामी फिल्महरू कतिको लिड रोलमा आइरहेछन् तपाईँको होइन, कतिको प्रेसर भइरहेछ, कतिको दबाब तनाव महसुस गरिराख्नु भएको छ तपाईँले बजारलाई लिएर कि दर्शकको अपेक्षालाई लिएर?
यस्तो छ, ठिक छ, अपेक्षा चाहिँ होला होइन, तर मैले चाहिँ अब प्रेसर त त्यस्तो लिएको छैन, तर पनि अलिअलि त भइहाल्छ त्यसै पनि होइन। अब यो सिनेमा चाहिँ 2 वर्ष अगाडि नै भएको सिनेमा हो, तर पनि यसको जुन चरित्र छ त्यो फरक किसिमकै छ। अब आउने चलचित्र अब जनहेराको मान्छे हो मेन, अब पूर्णबहादुर पछाडि आइरहँदा त्यो आइपुग्छ। अलिकति थोरै बजारभन्दा पनि आफैसँग मात्र अलिकति डर हो। अब के हुन्छ त्यो त मलाई पनि थाहा हुँदैन। पूर्णबहादुर के हुन्थ्यो त्यतिखेरै थाहा थिएन मलाई, भइसकेपछि एउटा जादु भयो, त्यसले एउटा चिज गर्यो। अब जे आकलन गर्दा पनि हुन्छ भइसकेको अवस्थामा। अब त्यो हिसाबले अब म अभिनय गर्ने हिसाबले चाहिँ अभिनय चाहिँ गर्ने हो, तर थोरै दबाब चाहिँ के हुन्छ होला भन्ने चाहिँ अलिकति मनमा हुन्छ। अब राम्रै हुन्छ होला भन्ने अपेक्षा त गर्ने त अरू के छ र उपाय।
अलिकति म भन्ने यो बारेमा हजुरहरूलाई होइन, हजुरहरूले यो लिड त्यो लिड भन्ने यहाँ छैन। हाम्रो पाँचैजना स्टार्सहरू चाहिँ अभियन्ताहरू हो, उहाँहरूको आफ्नो आफ्नो पहिचान छ अनि उहाँहरू सबैजना स्टार हो। यो त्यो लिड स्टार भन्ने कोही छैन।
मैले एउटा क्वेसन हाम्रो मित्र प्रधान सरलाई सोधेँ है, निर्देशक पनि हुनुहुन्छ।
हजुर
यो चलचित्रको शीर्षक चाहिँ अलिकति यो मन त मेरो नेपाली हो, निकै भावनात्मक लाग्छ क्या।
हजुर,
यो शीर्षकको विशेष अर्थ चाहिँ के छ यो फिल्ममा?
यो शीर्षकको विशेष अर्थ चाहिँ हामी नेपाली नेपालबाट विदेशिएको हिजोको दिनमा पनि र आज पनि विदेशी क्रम बढिराखेको छ र हाम्रो पुर्खाहरूले हिजोको दिनमा बर्मा, भुटान, इन्डिया विदेशीको थियो र जसरी आफ्नो संस्कार, संस्कृति, पहिचान, भाषा जोगाएर ल्याउनु भएको छ नि, अहिलेको ग्लोबलाइजेसनले गर्दा चाहिँ त्यसलाई कता कता होइन हराउने हो कि भन्ने हिसाबले त्यो चाहिँ हाम्रो बाबुबाजेले गरेको त्यो जोगाएको सम्पत्ति चाहिँ आउने भावीहरूलाई हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ मेन मुद्दा यही छ मुभीको।
जस्तो यो अब विदेशमा त ल ठिक छ भाषा बिर्सियो भन्ने होला, नेपालमा पनि त्यो भाषा बिर्सियो भनेर अभियान गर्न आवश्यक छ जस्तो लाग्छ।
होइन, नेपालमा त्यो अभियान, त्यो नेपालमा कस्तो हुन्छ भने हामी नजिक नजिक बसेपछि भ्याल्यु हुँदैन होइन, तैपनि यहाँबाट चाहिँ यस्तो हुँदैछ है। र नेपाल भनेको चाहिँ सम्पूर्ण नेपाली जहाँ गए पनि उहाँहरूको चाहिँ धरोहर हो नेपाल चाहिँ। त्यसले गर्दा नेपाल चाहिँ नेपालमा चाहिँ नेपालको जग चाहिँ दह्रो हुनुपर्छ र हामीले नेपाललाई कहिले पनि बिर्सिनु हुँदैन, विदेश जहीँ विदेशी पनि बिर्सिनु हुँदैन भन्ने पहिचान छ यसमा।
विजय दाइ, अहिले यो पारिश्रमिकको बहुत ठुलो मुद्दा उठिरहेको छ कि मिडियामा पनि बाहिर पनि, तपाईँ पनि अब राम्रै पैसा लिने मान्छे हो, के भन्नुहुन्छ यो समयको डिमान्ड हो कि कलाकारहरूले अलिकति अब जति पनि पैसा दिइहाल्छन् लिइहालौँ भन्ने तरिकाले लिए जस्तो लाग्छ हजुर?
दुई पक्षको कुरा होला, प्रथम पक्ष दोस्रो पक्षको सहमति अनुसार भनेर लेखिन्छ नि होइन। अब त्यो हिसाबले हेर्दै गर्दा मेरो चाहिँ त्यस्तो छैन। अब जे जे मार्केटमा अरूको आइरह होला, मेरो प्रथम पक्ष द्वितीय पक्ष सहमतिमै अनुसार गरिएको छ। त्यस्तो अब यो हल्ला आइरहेछ, यो चाहिँ अब खै लेनदेन मिलेरै होला, नभए किन त्यत्रो धेरै दिनु भन्ने पनि होला, लिनु किन पनि भन्ने होला।
यति धेरै चाहिँ किन मागिरहनु भएको छ कलाकारहरू? अलिक गाह्रो भइरहेको छ प्रोड्युसरहरूलाई भन्ने छ।
त्यो ठिक हो, उहाँहरूलाई गाह्रो पनि सही कुरा भन्नुभएको हो। अब डिमान्ड गरेर दिइरहनु भएको छ, फेरि लिइरहनु भएको होला पनि होला। अब गर्ने त के त, अब डिमान्ड गरिदिनु भएको छ लिनुहुन्छ, अनि उहाँले दिनुहुन्छ, अब गर्ने के त? अब एक्टरले पनि के गर्ने, निर्माताले पनि दिनुहुन्छ, अब लिने त परियो। त्यो भएको हो। तर त्यो सहमति होला, प्रथम पक्ष र दोस्रो पक्षको सहमतिमै भएको काम हो जस्तो लाग्छ।
नलिन्छ कामै गर्दैनन् भन्ने कुरा छ नि त आफ्नो फिल्मलाई।
हो र अर्को अप्सनतिर कुदिहाल्ने हो नि त, अप्सनतिर जाने नखोज्ने अनि विकल्प खोज्न थालेपछि कहाँ हुन्छ? एउटै अब जसरी यही चाहिन्छ, विजय बरालै चाहिन्छ, नभए हुँदैन भनेपछि त अब विजय बरालले दिइहाल्छ नि तनक। तर मैले केही गरेको छैन त्यस्तो, रमाइलो गरेको। जसलाई जसको डिमान्ड भएको छ उहाँहरूले डिमान्ड गर्नुभयो होला। डिमान्ड भएपछि अब त्यही त हो है, इकोनोमिक्सको नियम पढौँ न, त्यही नै हुन्छ।
बुद्धि तामाङजीले यो फिल्ममा कतिको हँसाउनुहुन्छ?
बेसरी।
हेर्नै पर्यो नि है।
बाहिर टाइम नभएर।
हजुर, मेरो टाइमै भएको थिएन, किनभने म नेपाल आएँ अनि सुटिङ एकैछिनमा गर्नु पऱ्यो, अनि फेरि अब हाम्रो युएसमा चाहिँ कलेजमा 3 महिनाको लागि मात्रै दिन्छ, अनि फेरि फर्केर गइहाल्नु पऱ्यो घर, त्यही भएर।
नायिकाज्यूले पनि भाषा बिर्सिनु भयो।
है त्यस्तो त होइन, किनभने अब म त्यही हुर्केको हो युएसमै, अनि गाह्रो हुन्छ आफ्नो भाषा बोलिरहनु त्यहाँ, तर पनि म एकदमै कोसिस गरिरहेको छु, अनि कोसिस गरेको चाहिँ हेर्नुपर्छ नेगेटिभ भन्दा चाहिँ। Thank you.
तपाईँलाई नि कुन कुन शब्दहरू चाहिँ उच्चारण गर्न एकदम गाह्रो भइरहेछ अहिले क्या नेपालमा? कुन कुन नेपाली शब्दहरू चाहिँ बोल्न के?
गाह्रो भएको त कसरी भन्नु त,
सबै बोलेकै छ,
भन्नै गाह्रो छ त।
हामी बुझ्छौँ नि त भाव।
उच्चारण गर्न थाहा हुन्छ नि होइन।
जस्तै
अब गाह्रो त सबै गाह्रो त भइहाल्छ लाइफमा, तर त्यस्तो म फोकस चाहिँ गरेको छुइनँ। आफ्नोलाई इम्प्रुभ गर्नु अनि मेरो नेपाल देशमा अझै माया दिनु, त्यहीमा फोकस छ मेरो।
अब तपाईँ नेपालमै बस्नुहुन्छ कि फेरि फर्केर युएस जानुहुन्छ यो फिल्म सकेपछि?
Nice question, I like that.
के गर्नुहुन्छ, नेपालमै बस्नुहुन्छ कि अब जानुहुन्छ फेरि फिल्म यहाँ सकिने बित्तिकै?
अब सकिने बित्तिकै म कलेज स्टुडेन्ट छु, अनि त्यही भएर कलेज कन्टिन्यू गर्न चाहिँ युएसै फर्किन्छु। हजुर,
भनेपछि गइहाल्नुहुन्छ।
तर
सबैले सोध्न चाहनु, तपाईँले यो फिल्मलाई प्रचार प्रसारलाई चाहिँ कति समय छुट्याउनु भएको छ, कति टाइम दिनुहुन्छ भन्ने एकदम धेरैजनाको जिज्ञासा छ।
कसलाई? मलाई?
नाइस क्वेसन हो।
म सकेसम्म यो क्वेसनै गलत भयो क्या। म सकेसम्म जाँदा भ्याउँछु, सधैँ दिएकै हुन्छु। अनि यस्तो हुन्छ, मिलेसम्म भ्याएसम्म दिने नै हो। त्यस्तो टाइम नहुँदा त अब कसरी दिनु होइन? जसरी हुन्छ टाइम मिलेसम्म दिने हो, नमिलेसम्म सिनेमा गर्ने अरू कामहरू पनि छन्। यस्तो हुन्छ क्या, एउटा सिनेमा आइरहँदा एउटा सिनेमा आइरहेको हुन्छ, म फेरि मण्डलातिर पनि बिजी छु, अरू सिनेमाको स्क्रिप्टमा पनि बस्नुपर्ने हुन्छ, अरू आउने सिनेमाको डबिङमा जानुपर्ने हुन्छ, मेरो 5वटा काम हुन्छ, यो सिनेमा एउटा हुन्छ। त्यतिखेर जतिखेर घुमेर टाइम जतातता मिल्छ कुदिहाल्ने हो, नदिने त भन्ने कुरै छैन नि।
अघि शब्दको कुरा गर्दा एउटा भन्नु मन लाग्यो क्या, हामी जीवनभरमा प्रत्येक दिन 100वटा भन्दा बढी शब्दको युजै गर्दैनौँ अरे क्या, त्यतिकै सकिन्छ अरे। अनि हामीलाई बोलेको जस्तो लाग्ने चाहिँ रहेछ। साहित्यिक मान्छेहरूले चाहिँ धेरै कुरा बोल्नु हुँदो रहेछ। हामी चाहिँ खाइस् गइस् के गर्दैछस् कहाँ जान्छस् एकछिन चाहिँ भेटौँ है, 100वटा शब्द प्रयोग गरेपछि सिद्धिहाल्दो रहेछ क्या। बोल्न चाहिँ हामी पनि कमै बोल्ने हौँ। जसले साहित्यको विद्यार्थी हुनुहुन्छ, जसले पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यसको भोकाबुलरी धेरै बढिया हुन्छ। अरू चाहिँ 100वटा शब्दमा सीमित भएर ती सिद्धिने रहेछ क्या। भनेपछि शब्द त हामीलाई पनि आवश्यक रहेछ, त्यही भएर कथा मिल्न जान्छ होला जस्तो लाग्छ। Thank you.
Thank you.